सम्माननीय सभामुख महोदय, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक पेश भएको छ। म यसको विरोध गर्न चाहन्छु यस अर्थमा कि सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा पेश भइसकेको कानुन उत्पत्ति गर्ने सरकार, सम्मानित सदनमा पेश गर्ने, समितिमा छलफल चलाउने र प्रक्रियासँग तरिकाले अगाडि बढाउने सिस्टम, पद्धति र प्रणाली हामी आफैले बसालेका छौँ। यो कुराको हेक्का नराखिकन विधि मिचेर ल्याइएको हुँदाखेरि प्रक्रियागत हिसाबले नै यो जुन प्रक्रिया अपनाइयो म यसको विरोध गर्न चाहन्छु। भित्र प्रवेश गरेर हेर्दाखेरि माननीय अर्थमन्त्रीज्यू, म एउटा मात्रै वाक्यांश यहाँ कोट गर्न चाहन्छु। स्वीकृति बजेट तथा कार्यक्रम अन्तर्गत यो कुनै कार्यक्रम कार्यान्वयन गर्न नसक्ने अवस्था भएमा वा अन्य कुनै स्थानमा खर्च गर्नुपर्ने भएमा, अन्य कुनै स्थानमा खर्च गर्नुपर्ने भएमा भन्ने कुराको सम्पूर्ण अधिकार अर्थ मन्त्रालयलाई दिइएको छ र अर्थ मन्त्रालयले कार्यक्रम संशोधन गर्न सक्नेछ भनिएको छ। माननीय अर्थमन्त्रीज्यू, अरू मन्त्रालयको भूमिका खोइ किन राखिएको? अरू मन्त्रालय सबै कुरा अर्थ मन्त्रालय गर्ने हो भने किन राखिएको? र त्यसै गरिकन योजना आयोगले प्रत्येक वर्ष योजना अनुसार बजेटको सिलिङ तोक्ने काम गर्छ। सरकारकै निर्देशनमा कानुनसम्मत प्रक्रियाले उसको भूमिकालाई पनि यति धेरै न्यूनीकरण गरिएको छ कि कुनै भूमिका नै नभए जस्तो गरी न्यूनीकरण गरिएको छ। त्यसकारणले यो प्रक्रियाको हिसाबले पनि, यसभित्र प्रस्तुत भएका कन्टेन्टको हिसाबले पनि यो चाहिँ विधेयक गलत छ भन्ने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन गर्न अप्ठ्यारो भएको भए, एलएमबिआइएसमा योजनाहरू प्रक्रियागत रूपमा अगाडि बढाउनलाई अप्ठ्यारो परेको भए, रकमान्तर गर्ने कुरामा अप्ठ्यारो परेको भए, बहुवर्षीय योजनाहरूको बजेट सुनिश्चिततामा अप्ठ्यारो परेको भए, रोजगारी सिर्जना गर्ने कुरामा अप्ठ्यारो परेको भए, उत्पादनमुखी कार्यक्रम कार्यान्वयन गर्नलाई अप्ठ्यारो परेको भए र त्यस्तो अवस्थामा यो आएको भएदेखि समर्थन गर्न सकिन्थ्यो। तर कायापलट हुनेवाला केही पनि छैन अहिले। म भन्न चाहन्छु माननीय अर्थमन्त्रीज्यू, नेपाल वायु सेवा निगमको 16 अरब घाटा छ, नेपाल रेलवे कम्पनीको 5 अरब घाटा छ, दुधो विकास संस्थानको 2 अरब घाटा छ, उदयपुरी सिमेन्टको 6 अरब घाटा छ, हेटौडा सिमेन्टको 5 अरब घाटा छ, यस्तै थुप्रै संस्थाको घाटा छन्। यी घाटाहरू पूर्ति गर्नको निम्ति प्रचलित कानुन र अर्थव्यवस्थाले अप्ठ्यारो पारेको भए अध्यादेश ल्याउने कुराको हामी समर्थन गर्न सक्थ्यौँ र कुनै पनि कायापलट हुने स्थिति यो अवस्थामा छैन। त्यसकारणले कन्टेन्टको हिसाबले पनि यो गलत छ सम्माननीय सभामुख महोदय, र यो प्रक्रियाको हिसाबले पनि गलत छ। यस्तो प्रकारको विधि नअपनाउनको निम्ति सम्मानित सदनमा म अनुरोध गर्न चाहन्छु र अध्यादेश मार्फत कानुन बनाउने कुरालाई उफ्री उफ्री मान्य सदस्यहरूले, मान्यज्यूहरू समर्थन नगर्नुहोला। हाम्रो संविधान, हाम्रो प्रणालीको त्यो कुराको व्यवस्था गरिएको होइन। भूकम्प आयो अप्ठ्यारो पर्यो, अन्तर्राष्ट्रिय जटिलता आयो अप्ठ्यारो पर्यो, अरू कुनै चाहिँ प्राविधिक कारणले अप्ठ्यारो पर्यो, सदन बख्न सक्ने स्थिति छैन भने त्यो बेला मात्रै हामीले अध्यादेशको बाटो बाधा अड्काउ फुकाउको रूपमा खुला गरिएको हो। यहाँ त रोस्टममा आउँदै कानुनसम्मत तरिकाले अध्यादेश ल्याइएको छ, कानुनसम्मत तरिकाले अध्यादेश ल्याइएको छ भनेर मान्यजीहरूको प्रस्तुतिप्रति सम्मान त छ, तर यो तरिकाले लोकतन्त्र, सम्मानित सदनको गरिमा र हामीले ल्याएको प्रणालीलाई व्यवस्थित गर्ने कुरा अगाडि बढ्न सक्दैन। त्यसकारणले अध्यादेशको बाटो मार्फत सदन चल्ने स्थिति हुँदाहुँदै यो तरिकाद्वारा कानुन बनाउने कुराको प्रक्रियागत हिसाबले पनि गलत छ र कसैले पनि छेक्ने थिएन। यो सम्मानित सदनमा नै अहिलेको सरकारको बहुमत छ, समितिहरूमा नै बहुमत छ। फास्ट्र्याकद्वारा तपाईँलाई कानुन बनाइरहन सक्नुहुन्थ्यो। त्यही विधिद्वारा त्यहाँ पेश भएका कानुनहरू पनि छिटोभन्दा छिटो ल्याएर आवश्यक पर्ने कानुनहरू पनि ल्याउनु भएको भएदेखि हामी रोस्टममा आएर प्रतिपक्षको हैसियतले होइन, प्रक्रियाको हिसाबले यो कुरा राख्नुपर्ने थिएन। त्यसो भएको हुँदाखेरि यो जुन तरिका र कन्टेन्टको हिसाबले पनि र तरिकाको हिसाबले जे कुरा अपनाइएको छ यो चाहिँ गलत छ। त्यस कारणले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयकको यो तरिका विधि सही छैन र म विरोध गर्न चाहन्छु। धन्यवाद।